सम्पूर्णमा नमस्कार। ल हामी चाहिँ हाम्रो बेसिक क्लासको चाहिँ आज डे 13मा छौँ है, डे 13 है। हामीले 12वटा भिडियो चाहिँ हाम्रो अपलोड भइसकेको छ युट्युबमा है। आज चाहिँ 13औं दिनमा बेसिक क्लास चाहिँ 0 लेभलदेखि चाहिँ गरिरहेको छौँ। आज 13औं दिनमा चाहिँ के पढौँ भन्दाखेरि कोरियन नम्बरको बारेमा पढ्नु पर्यो। योभन्दा अगाडि हामीहरूले चाहिँ कोरियन अल्फाबेटहरू अनि कोरियन चाहिँ लेटरहरू अनि कोरियन वर्ड चाहिँ कसरी बनाउने त्यो अनि उच्चारणका विभिन्न खालका नियमहरू, फाच्चिमहरू र सँगसँगै सब्जेक्ट अब्जेक्टसम्म चाहिँ पढिसक्यौँ। आज चाहिँ कोरियन नम्बरको बारेमा पढ्नु पर्यो, जसलाई हानगुक सुच्चा भनेर भन्ने गरिन्छ। अब यो बुझ्नुभन्दा पहिले के बुझ्ने भन्दाखेरि कोरियन नम्बरहरू दुई प्रकारको हुन्छ। दुई प्रकारको कोरियन नम्बर हुन्छ। एउटा चाहिँ सिनो कोरियन नम्बर भन्छ, अर्को चाहिँ ओरिजिनल कोरियन नम्बर भन्छ। अब हाम्रो नेपालमा एउटा खालको मात्रै नम्बर हुने भयो, 1 2 3 4 हैन। इङ्ग्लिसमा पनि 1 2 3 4 हुन्छ, तर कोरियनमा चाहिँ दुई खालको नम्बरहरू हुन्छ भनेर बुझ्ने। अब यो सिनो कोरियन भन्नाले चाहिँ चाइनिज कोरियन नम्बर पनि भन्ने गरिन्छ। कोरियाको चाहिँ आफ्नो भाषा नहुनुभन्दा पहिले चाहिँ अब युज भएको हैन, हान्जा भन्ने चाहिँ युज गर्थ्यो। अनि हान्जाबाट चाहिँ पछि हानगुल कोरियन लिपि चाहिँ बनिसकेपछि चाहिँ उनीहरूले चाहिँ आफ्नो ओरिजिनल नम्बर युज गर्न थाले। त्योभन्दा पहिला चाहिँ जुन हान्जाबाट आएकोलाई चाहिँ सिनो कोरियन भन्छ अथवा चाइनिज कोरियन भन्छ भनेर बुझ्नु होला। अब यसको हिस्ट्री खासै जान्न आवश्यक छैन। नर्मली दुई खालको नम्बरहरू कोरियामा छ भनेर बुझ्ने र दुवै खालको नम्बरहरू चाहिँ बराबर इम्पोर्टेन्ट छ भनेर बुझ्नुपर्छ। ल ठिक छ। अब मैले यहाँ नम्बरहरू लेखेको छु, यहाँ सिनो र ओरिजिनल सँगसँगै पढौँ है, सजिलो हुन्छ। नम्बर जान्नुभन्दा पहिला सबभन्दा फर्स्टमा चाहिँ 0 देखि 10 सम्म तपाईँले घोक्नै पर्छ। 0 देखि 10 सम्म सिनो कोरियन नम्बरमा पनि घोक्ने, ओरिजिनलमा पनि घोक्ने, अनि बल्ल 11 12 13 14 बनाउन सजिलो हुन्छ। ल जस्तै मैले चाहिँ यहाँनिर 10 सम्म लेखिदिन्छु, सँगसँगै चाहिँ कपी गर्ने प्रयास गर्नुहोला है। ल 0लाई चाहिँ सिनो कोरियन नम्बरमा चाहिँ यङ भन्छ भनेर बुझ्ने, यङ सिनो कोरियन नम्बर अथवा चाइनिज कोरियन नम्बर भन्दा पनि हुन्छ, हान्जाबाट आएको अघि नै भनिसकेँ मैले तपाईँहरूलाई है। ल अब ए जिरोलाई चाहिँ ओरिजिनलमा भन्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि खोङ भन्छ, खोङ भन्छ। जिरोलाई चाहिँ यङ भन्छ, ओरिजिनलमा चाहिँ खोङ भन्छ भनेर पढ्ने। अब एकलाई चाहिँ के भन्छ, इल भन्छ, इल। अब यही एकलाई फेरि ओरिजिनल कोरियन नम्बरमा भन्दाखेरि हाना भन्छ भनेर बुझ्नु होला, हाना। ल यङ भनेको 0, खोङ भनेको पनि 0। शब्दको सुरुमा ग आयो भने ख उच्चारण हुन्छ, ख प्लस ओ खो, तलपट्टि 0 आयो भने ङ हुन्छ, खोङ। यो चाहिँ बुझ्नु भएको छ तपाईँहरूले। अ प्लस इ, इ तलपट्टि र आयो भने ल हुन्छ, इल भनेको एक, ह प्लस आ हा, न प्लस आ ना, हाना भनेको पनि एक। उच्चारणको नियमहरू डिटेलमा पढेको हुनु पर्यो, सजिलो हुन्छ बुझ्नलाई। विशेष गरी 1 नम्बर र 2 नम्बरको नियम चाहिँ ठ्याक्कै जानेकै हुनु पर्यो है। ल अब दुईलाई चाहिँ इ भन्छ भनेर पढ्नु पर्यो। इ भनेको 2 हो। अब यही 2 चाहिँ यतापट्टि चाहिँ थुल भन्छ, के भन्छ त, थुल भन्छ भनेर बुझ्ने, हाना थुल है। तिनलाई चाहिँ साम भन्छ, स प्लस आ सा तलपट्टि म साम। अब यही तिनलाई चाहिँ हाम्रो ओरिजिनल कोरियन नम्बरमा चाहिँ सेत भन्छ भनेर पढ्नु पर्यो, सेत। ल हेर्नुहोस् है, स प्लस ए से तलपट्टि स आयो भने त हुन्छ, सेत भनेर पढ्नु पर्यो, ठिक छ। अनि चारलाई चाहिँ सा भन्छ, सिनो कोरियन नम्बरमा अथवा चाइनिज कोरियन नम्बरमा चाहिँ सा भन्छ भने अब यही चारलाई चाहिँ फेरि यतापट्टि चाहिँ नेत भन्छ भनेर बुझ्नु पर्यो, नेत। न प्लस ए ने तलपट्टि स आयो भने के हुन्छ, त उच्चारण हुन्छ, नेत भनेर पढ्न सक्नु पर्यो। ल चारसम्म भयो। अब यो हो 1 2 3 4लाई चाहिँ हान थु से ने मात्रै पनि भनेर उच्चारण गर्न सकिन्छ। अब हामीले चाहिँ अहिले नम्बर पढिरहेको बेला चाहिँ हाना दुल सेत नेत नै भनेर पढ्नु होला, पछि युज गर्दाखेरि हामी चाहिँ हान दु से ने गरेर लेख्नेछौँ है। ल अहिले चाहिँ हाना दुल सेत नेत भनेर पढ्ने। अब चाहिँ पाँचमा चाहिँ पाँचलाई चाहिँ ओ भन्छ भनेर बुझ्नु पर्यो। अब यही पाँचलाई चाहिँ थासत भन्छ भनेर बुझ्ने है। ल थासत भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, अ प्लस ओ ओ हुन्छ, द शब्दको सुरु आयो भने थ हुन्छ, थ प्लस आ था, स प्लस अ स, तलपट्टि स आयो भने त उच्चारण गरिन्छ। थासत भनेको 5 हो र ओ भनेको पनि 5 हो। ल छलाई चाहिँ युक, युक भनेको 6 हो।
अ प्लस you you, तलपट्टि ग आयो भने क हुन्छ, युक भनेको 6 हो। अब यतापट्टि चाहिँ यसत भन्छ, यसत भनेको पनि 6 हो। ल युक अनि चाहिँ अ प्लस ए ए, स प्लस अ स, तलपट्टि स आयो भने त हुन्छ, यसत भनेको 6 अथवा युक भनेको पनि 6। अब चाहिँ सातलामा जाउँ हामी, सातलाई चाहिँ छिल भनेर उच्चारण गर्न जान्नुपर्छ है। छिल भनेको के हो त? 7 हो। 6 प्लस ए छि, तलपट्टि र आयो भने ल उच्चारण गरिन्छ, छिल भनेको 7 हो। अब यतापट्टि चाहिँ इलगोप भन्छ सातलाई, इलगोप भनेको पनि 7 हो। अ प्लस ए ई, तलपट्टि र आयो भने ल उच्चारण गरिन्छ, इल, ग प्लस ओ गो, तलपट्टि ब आयो भने प उच्चारण गरिन्छ, इलगोप भनेको 7 हो। छिल भनेको पनि 7 हो, इलगोप भनेको पनि 7 हो। अब 8मा जाउँ त, 8मा चाहिँ फाल भन्छ, फाल फ प्लस आ फा, तलपट्टि र आयो भने ल उच्चारण गरिन्छ, फाल भनेको 8 हो भने यतापट्टि चाहिँ यदल भनेको 8 हो, यदल भनेको 8 हो। ल अ प्लस ए ए, the plus a the, र र बमा चाहिँ अगाडिको मात्रै उच्चारण गरिन्छ भनेर मैले खेप फाचिममा पढाएको छु तपाईँहरूलाई। यसलाई एदल भनेर उच्चारण गर्ने, पछाडिको चाहिँ उच्चारण नगर्ने, यदल है। ल 9मा जाउँ, ग प्लस उ गु हुन्छ, शब्दको सुरुमा आयो भने खु भन्ने, यसलाई खु भनेको 9 हो। अब यतापट्टि चाहिँ आहोप भनेको 9 हो। ल आहोप भनेको के हो त? 9। अ प्लस आ आ, यो ब लेखेको मैले है, अ प्लस आ आ हो, तलपट्टि ब आयो भने प उच्चारण गर्न जान्नु पर्यो। आहोप भनेको के हो त? 9 हो। अब 10लाई चाहिँ सिप भन्नु पर्यो, सिप भनेको 10 हो। अब यतापट्टि चाहिँ यल भनेको 10 हो। ल स प्लस ई सी, तलपट्टि ब आयो भने प उच्चारण गरिन्छ, सिप भनेको 10 हो। अ प्लस ए ए, तलपट्टि र आयो भने ल उच्चारण गरिन्छ, यल भनेको 10 हो। ल अब तपाईहरूले 0 देखि 10 सम्म दुईटै चाहिँ घोक्नै पर्यो। अघि पनि मैले स्टार्टिङमा पनि भनिसकेँ। अब सिनो र ओरिजिनल, 0लाई यङ यतापट्टि खोङ, 1लाई चाहिँ इल यतापट्टि चाहिँ हाना, 2लाई चाहिँ सिनोमा ई थुल, 3लाई चाहिँ साम सेत, 4लाई चाहिँ सा नेत, 5लाई ओ थासत, 6लाई युक यसत, 7लाई छिल इल्गोप, 8लाई फाल यदल, 9लाई चाहिँ खु आहोप, अनि 10लाई सिप र यल भनेर 10 सम्म तपाईहरूले घोक्यो भने अब 11 देखि बनाउन सजिलो छ। ल है, ल यसलाई चाहिँ स्क्रिनसट राखेर नोटमा उतार्नु होला, कपीमा उतार्नु होला। अब 11 देखि बनाउन त म चाहिँ सिकाउँछु तपाईँहरूलाई सजिलो तरिकाले है। ल हेरौँ त, मैले अब यहाँनिर चाहिँ 11 12 13 14 15 16 17 18 19 20 गरेर राखेको छु। अनि अहिले भर्खरै पढेको चाहिँ 0 देखि 10 सम्म चाहिँ यतापट्टि राखिदिएको छु, बनाउन सजिलो हुन्छ है। ल अब यतापट्टि मैले मेटेर त्यो 0 देखि 10 चाहिँ त्यहाँनिर राखेको छु है। ल अब 11 12 13 14 कसरी बनाउने भन्दाखेरि यहीँबाट बनाउने हो। 0 देखि 10 सम्म तपाईँहरूले कण्ठ गरिसक्नुभयो भने यो बनाउन गाह्रो छैन है। ल हेर्नुहोस्, अब 11 बनाउनुभन्दा पहिले 10लाई जान्नु पर्यो। 10लाई चाहिँ सिनोमा के भन्छ? सिप भन्छ, ओरिजिनलमा चाहिँ यल भन्छ भनेर बुझ्नु पर्यो। 10लाई लेख्नु पर्यो सिधै। 10 भनेको के हो? सिप हो है। हेर्नुहोस् त, 10लाई के भन्ने? सिप भन्ने। सिप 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 लेखिदिने यसरी, सिप 10 10 10 10 लेख्ने है। 19सम्म सिप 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 भनेर लेख्नु पर्यो। ल 11 12 13 14 गरेर 19 सम्म सिप सिप लेख्ने। यो के भयो त? 10 10 10 10 भयो। अब के गर्ने? यहाँनिर 1 2 3 4 जोडिदिने है। 10मा 1 राख्यो भने के हुन्छ? 11 हुन्छ। 10मा 2 राख्यो भने के हुन्छ? 12 हुन्छ। यी हेर्नुहोस् है, एकलाई के भन्छ? इल इल ई साम सा ओ युक छिल फाल खु गरेर 1 2 3 4 राखिदिनु पर्यो। यी 1 अनि 2 3लाई चाहिँ साम भन्नु पर्यो। ऊ त्यहाँनिरबाट हेर्नुहोस्, 4लाई चाहिँ सा भन्ने, 5लाई चाहिँ ओ भन्ने, 6लाई युक भन्ने, 7लाई चाहिँ छिल भन्ने, 8लाई फाल भन्ने, 9लाई चाहिँ खु भन्ने। यसरी चाहिँ हुन्छ है। सिप भनेको 10, इल भनेको 1, सिबिल भनेको 11, सिप भनेको 10, ई भनेको 2, सिबी भनेको 12, सिप भनेको 10, साम भनेको 3, सिप साम भनेको 13, सिप सा 14, सिप ओ 15, सिप युक भनेको 16, सिप छिल भनेको 17, सिप फाल भनेको 18, सिप खु भनेको 19 भनेर यसरी बुझ्नु पर्यो। 10 भन्ने अनि 1 2 3 4 भनिदिने, इजी छ है। ल 20लाई चाहिँ अहिले हामी यहाँनिर गरौँला। पहिला चाहिँ ओरिजिनल कोरियनको चाहिँ हेरिहालौँ। अब ओरिजिनल कोरियन लेख्दाखेरि पनि के गर्ने? 11 लेख्दाखेरि पहिला 10 10 10 10 लेख्ने। 10लाई चाहिँ ओरिजिनलमा के भन्छ हेर्नुहोस् त, यल भन्छ, यल। यता चाहिँ सिप भन्छ, उता चाहिँ यल भन्छ। 10लाई चाहिँ यल भन्छ। ल L L L L L L L यल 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 यसरी राख्ने। अब यता सिप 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 10 राखेको थियो, यता पनि 10 के हो त यल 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 10 गर्ने। अब फेरि के गर्ने, कुरो त्यही हो, 1 2 3 4 5 6 7 8 राख्ने है। ल यल भनेको 10 हो, अब 1 चाहिएको छ, एकलाई के भन्नु पर्यो यहाँनिर हाना भन्नु पर्यो, ओरिजिनलको ओरिजिनलै राख्नु पर्यो नि त। अब इल भनेको त सिनो भयो, यहाँ हाना राख्नु पर्यो, हाना दुल सेत ने थासत गरेर राख्नु पर्यो है। यल हाना भनेको के हो त 11, यलको पछाडि दुल राख्यो भने के हुन्छ 12, 3 राख्ने, 3लाई सेत भन्छ, 4लाई नेत भन्छ, ऊ त्यहाँनिरबाट हेर्नुहोस्, 5लाई के भन्छ थासत भन्छ, 6लाई के भन्छ ए सत भन्छ, 7लाई के भन्छ इलगोप भन्छ, 8लाई एदल भन्छ है, 9लाई के भन्नु पर्यो आहोप भन्छ, अनि चाहिँ अब 20लाई चाहिँ अहिले गरौँला है। ल यहाँ चाहिँ नलेख्नुहोस्, यहाँ मैले तल यल भनेर राखिदिएछु। ल 19सम्म चाहिँ यसरी बनाउनु पर्यो है। 10 लेख्ने, 1 2 3 4 गरेर 19सम्म 9सम्म राख्ने। यता पनि 10लाई यल भन्छ, हानाधुल सेतनेत गरेर 1 2 3 4 गरेर चाहिँ 9सम्म राख्ने, सक्यो है। ल सिभिल भनेको पनि 11 हो, यरहाना भनेको पनि के हो त 11 हो है। सिबी भनेको 12 हो, यलदुल भनेको पनि 12 हो। यो सिनोमा हो, यो ओरिजिनलमा हो भनेर बुझ्ने। सिप्साम अनि चाहिँ यतातिर यल सेत, यता चाहिँ सिप्सा, यता यल नेत, अनि 15लाई चाहिँ सिबो, यता चाहिँ यल थासत हैन, सिब्युक अनि चाहिँ यर यसत, सिपछिल अनि यर हिलकोप, सिपफाल अनि यर यदल, सिपखु अनि यता चाहिँ यराहोप भनेर भन्न जान्नु पर्यो है। ल 19सम्म सकिसकेपछि अब 20लाई चाहिँ के भन्ने भन्दाखेरि यहाँनिर तपाईहरुले चाहिँ सिप भनेको 10, फेरि सिप भनेको 10, सिप सिप गरेर चाहिँ लेख्न मिल्दैन। 20लाई चाहिँ तपाईहरुले चाहिँ ई सिप भनेर भन्न जान्नु पर्यो है। 20लाई लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि 2लाई के भन्छ ई भन्छ, 2लाई ई भन्छ भने 10लाई के भन्छ सिप भन्छ। यो 2 इन्टु 10बाट बन्छ भनेर बुझ्नु होला। 2 इन्टु 10 बराबर 20 हुन्छ। 2लाई चाहिँ ई भन्नु पर्यो, 10लाई चाहिँ सिप भन्नु पर्यो, ई सिप भनेको 20 भनेर तपाईहरुले थाहा पाउनु पर्यो। अब यतापट्टि चाहिँ घोक्नुपर्छ, सुमुल भनेको 20 हो भनेर घोक्ने है। के भन्ने त सुमुल भनेको के हो त 20 भनेर घोक्नु पर्यो। ल अब तरिका चाहिँ यही हो भनेर बुझ्नु होला है। अब मैले तपाईहरुलाई चाहिँ अब 20 30 40 50 60 70 80 90 100लाई चाहिँ के के भन्छ भनेर चाहिँ यहाँनिर चट्ट लेखेर देखाउँछु, अनि ध्यान दिएर हेर्नु होला। बाँकी चाहिँ बिचको बनाउने तरिका त्यही नै हो है। ल अब यसलाई चाहिँ यसो स्क्रिनसट राखेर लेख्नुहुन्छ भने लेख्दा हुन्छ तपाईहरुले है। ल अब चाहिँ मैले यो मेटेर मैले तपाईहरुलाई 10 20 30 40 भन्ने चाहिँ देखाउँछु है। त्यो जान्नुभयो भने 100सम्म चाहिँ सकिन्छ है। ल हेरौँ है, 0 देखि 10सम्म त्यहाँ भइसक्यो है। अब चाहिँ यहाँनिर मैले 20 लेख्छु। ल ठिक छ, यहाँ चाहिँ मैले 10बाटै सुरु गर्छु। 10 20 30 40 50 60 70 80 90 100। ल यति जान्नुभयो भने बिचको बनाउने तरिका सेम हो है। ल हेर्नुहोस्, अब 10लाई चाहिँ के भन्ने भने मैले ऊ उतापट्टि हेर्नुहोस् है। ल 10, 10लाई चाहिँ ऊ त्यहाँ हेर्नुहोस्, 10लाई चाहिँ यतापट्टि के भन्ने सिप भन्ने, 10लाई के भन्ने सिप भन्ने, अनि यतापट्टि 10लाई के भन्ने यल भन्ने। ओरिजिनलमा चाहिँ 10लाई यल भन्ने र लेख्ने अनि चाहिँ यल भन्ने। ल अब 20लाई 20 30 40 50 60 70 80 90 100 बनाउन चाहिँ सजिलो छ। सिनोतिर चाहिँ ओरिजिनलमा चाहिँ कण्ठ गर्नुपर्छ है। ल यतातिर हेर्नुहोस् त, 2लाई के भन्छ, अगाडिको 2 3 4 छ नि, हो ई लेख्ने, ई अनि चाहिँ सिप भन्ने, ई सिप भनेको 20 हो। अहिले भर्खरै सिकाएँ तपाईँहरूलाई, 2 इन्टु 10 भनेर बुझ्दा पनि हुन्छ, नभए चाहिँ 2लाई के भन्छ ई, 3लाई के भन्छ साम, 4लाई सा, 5लाई के भन्छ ओ, 6लाई के भन्छ युक, 7लाई के भन्छ छिल, 8लाई के भन्छ फाल, 9लाई के भन्छ खु। हो यसरी लेख्ने। अब पछाडि सिप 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 जोडिदिने यसरी यो। ल हेर्नुहोस् त, 90सम्म चाहिँ यसरी गर्ने है। अब अघि चाहिँ 11 12 गर्दाखेरि चाहिँ सिप अगाडि आउँथ्यो, अहिले चाहिँ सिप पछाडि आउँछ भनेर बुझ्नु होला इजी तरिकाले। जस्तै सिप भनेको 10 हो, ई सिप भनेको 20, 2 10, 3 10, 4 10, 5 10 भएको यसरी है। सामसिप भनेको 30, सासिप 40, ओसिप 50, युक्सिप 60, छिलसिप 70, फालसिप 80, खुसिप 90। अगाडि 2 3 4 5 6 7 8 9 लगाएको, पछाडि 10 लेखेको सक्यो। सिनो कोरियनमा चाहिँ इजी छ। ल, यसलाई चाहिँ के भन्नु पर्यो तपाईँहरूले? सामसिप भन्नु पर्यो है। ल, यसलाई के भन्ने? सासिप भन्न जान्नु पर्यो। अब यसलाई चाहिँ ओसिप भन्न जान्नु पर्यो 50। यसलाई चाहिँ युक्सिप भन्नु पर्यो 60, छिलसिप भनेको चाहिँ 70, फालसिप भनेको चाहिँ 80, अनि खुसिप भनेको के हो त 90 भनेर बुझ्नु पर्यो। ल, अब चाहिँ उतापट्टि चाहिँ के हुन्छ त्यो हेरौँ है। यतापट्टि चाहिँ हामीले कण्ठ गर्नै पर्छ। यहाँको जस्तै 2 3 4 5 लगाएर पछाडि सिप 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 गर्न मिल्दैन। ओरिजिनल कोरियनमा चाहिँ यति चाहिँ कण्ठ गर्नुपर्छ। ल, मैले ठ्याक्कै लेखिदिन्छु, तपाईँहरूले चाहिँ नोटमा उतारेर चाहिँ घोक्न सक्नुहुन्छ। ल, जस्तै 20लाई चाहिँ अघि पनि मैले भने सुमुल भन्छ है। सुमुल भनेको के हो त? 20 हो। यहाँ चाहिँ कण्ठ गर्नै पर्छ, यो कसरी आयो भन्न मिल्दैन यहाँनिर चाहिँ है। यहाँ चाहिँ तरिका छ, त्यहाँ छैन। स प्लस उ सु, म प्लस उ मु, ल सुमुल भनेको 20 हो। सिनो कोरियनमा इसिप भनेको 20 हो भने ओरिजिनल कोरियनमा चाहिँ सुमुल भनेको 20 हो। अब 30लाई के भन्नु पर्यो? सरुन भन्नु पर्यो। सरुन भनेको 30 हो। स प्लस अ स, र प्लस उ रु, तलपट्टि नआयो भने न, सरुन भनेको 30 हो। अनि 40लाई चाहिँ माहुन भन्न जान्नु पर्यो। माहुन भनेको 40 हो। अनि 50लाई चाहिँ के भन्ने भन्दाखेरि सुइन भन्नु पर्यो। सुइन भनेको के हो? 50 हो। म प्लस आ मा, ह प्लस उ हु न, माहुन। स प्लस उ प्लस इ सुई, तलपट्टि न, सुइन है। ल, अनि सुइन भनेको 50 हो। 60लाई चाहिँ यसुन भन्न जान्नु पर्यो। यसुन भनेको के हो त? 60 हो भनेर बुझ्ने। ए स प्लस उ सु, तलपट्टि न, यसुन भनेको 60। 70लाई चाहिँ के भन्ने? इरहुन भनेको 70 हो भन्न जान्नु पर्यो। इरहुन है। अब इरहुन भन्नु पर्यो यसलाई, इरहुन। रको र, हको ह उच्चारण हुन्छ भनेर उच्चारणको नियममा पढाएको छु। र र ह क्रस भयो भने है। अ प्लस इ इ, तलपट्टि रको र इर, ह प्लस उ हु, तलपट्टि न, इरहुन भनेको 70। अब 80लाई चाहिँ यदुन भन्नु पर्यो। यदुन भनेको के हो त? 80। 90लाई के भन्नु पर्यो? आहुन भनेको चाहिँ 90। आहुन भनेको 90। ल, यसरी बुझ्नु होला। सिनो कोरियनमा चाहिँ यो तरिकाले गर्ने भने ओरिजिनल कोरियनमा यति चाहिँ तपाईँहरूले कण्ठ गर्नै पर्छ। यल भनेको 10, सुमुल भनेको 20, सरुन 30, माहुन 40, सुइन 50, यसुन 60, इरहुन 70, यदुन 80 अनि आहुन भनेको 90 भनेर घोक्नु पर्यो। अब 100लाई के भन्ला? अब यता पनि याद गर्ने, उता पनि याद गर्ने। 100लाई चाहिँ फेक भन्छ। फेक भनेको 100। शब्दको सुरुमा ब आयो भने फ हुन्छ, फ प्लस ए फे, तलपट्टि ग आयो भने क हुन्छ। फेक भनेको 100। अब यतापट्टि पनि फेक नै भन्छ, सेम भन्छ, केही पनि फरक छैन 100लाई भन्दाखेरि। फेक भनेको 100। ल, अब 100सम्म गरिरहँदाखेरि ओरिजिनल कोरियन नम्बर चाहिँ यहीँबाट सकिन्छ है। ओरिजिनल कोरियन नम्बर चाहिँ 100सम्म मात्र हुन्छ भनेर बुझ्नु होला तपाईँहरू। ओरिजिनल कोरियन नम्बर चाहिँ 100सम्म मात्रै हुन्छ, 101बाट पढ्नु पर्दैन। अब सिनो कोरियन नम्बर चाहिँ अनलिमिटेड हुन्छ भनेर बुझ्ने। अब हाम्रो नेपाली नम्बर चाहिँ कतिसम्म हुन्छ, अरब खरब कति हुन्छ, हो त्यस्तै चाहिँ सिनो कोरियन नम्बर हुन्छ भनेर बुझ्नु पर्यो। अनि ओरिजिनल कोरियन चाहिँ 100मा सकिन्छ भनेर बुझ्नु पर्यो है। 100 भन्दा माथि हामी जति पनि पढ्छौँ सिनो कोरियन मात्रै पढ्छौँ भनेर बुझ्दा हुन्छ। ल, यसरी चाहिँ 10 20 30 40 50 60 70 80 90 100 हुन्छ भनेर तपाईँहरूले चाहिँ स्क्रिनसट लगेर चाहिँ यसलाई कण्ठ गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ यो चाहिँ तरिका मैले सिकाएको छु। भिडियोलाई चाहिँ फेरि पज गरेर हेर्न सक्नुहुन्छ है। ल, अब यति जानिसकेपछि बिचको चाहिँ कुराहरू चाहिँ कसरी प्र्याक्टिस गर्ने भनेर चाहिँ मैले अलिकति ऱ्यान्डमली केही कुराहरू दिन्छु, बाँकी चाहिँ सेम तरिकाले गर्नुपर्छ। ल, अब चाहिँ यो मैले मेटेँ है। ल, स्क्रिनसट राख्नुहोस्। अनि 0 देखि 10 चाहिँ मैले त्यहाँ लेखेकै छु। अब यो चाहिँ यो मेटेर मैले बिचको चाहिँ अलिकति तपाईँहरूलाई प्र्याक्टिस गराउँछु है। ल, अहिले हामीले 19सम्म 20सम्म चाहिँ लगातार गऱ्यौँ है, 20सम्म चाहिँ लगातार गऱ्यौँ। अब 21बाट हेर्नुहोस् है। जस्तै अब यहाँनिर मैले 21, ल 22, 23, 24, 25, 26, ल ठिक छ, यसलाई चाहिँ 29 सम्म बनाऊ, 28, 29, 30 सम्म। ल यति गरिसकेपछि अनि चाहिँ बाँकी चाहिँ बिचबाट अलिअलि गरौँला। अब 21 बनाउनुभन्दा पहिले 20लाई लेख्नु पर्यो। 20लाई भर्खरै मैले सिकाएँ, इसिप भनेको 20 हो, भर्खरै कसरी हुन्छ सिकाएँ। इसिप भनेको 20 हो, इसिप भनेको 20 हो, इसिप भनेको 20 हो। ल 20 20 लेख्नु पर्यो पहिला, 20, इसिप भनेको 20, इसिप भनेको 20, इसिप भनेको 20 अनि इसिप भनेको 20। ल 20 20 20 20 लेख्नु पर्यो पहिला। अब 21 बनाउँदाखेरि, 22 बनाउँदाखेरि अब के गर्नु पर्यो भन्दाखेरि 20 20 आइसक्यो भनेपछि यहाँ कति बाँकी छ? 1 2 3 4 5 6 बाँकी छ नि त, त्यो लेखिदिनु पर्यो। फेरि 1 2 3 4 5 6 लेखिदिनु पर्यो, सक्यो है। ल इसिप भनेको 20, इल भनेको 1, यसरी इसिप इल भनेको 21 भयो है। अनि यहाँ चाहिँ इ 2, साम 3, सा भनेको 4, ऊ त्यहाँदेखि हेर्नुहोस् है, ओ भनेको 5, युक भनेको 6, छिल भनेको 7, फाल भनेको 8, खु भनेको 9, यसरी गर्ने सक्यो है। ल इसिप इल 21, इसिप इ 22, इसिप साम 23, इसिप सा 24, इसिप ओ 25, इसिप युक 26, इसिप छिल 27, इसिप फाल 28, इसिप खु 29। 30लाई त मैले सिकाइसकेँ तपाईँहरूलाई भर्खरै, सामसिप भन्छ भनेर, कसरी हुन्छ भनेर अगाडि सिकाएको छु। सामसिप भनेको चाहिँ 30 हुन्छ है। ल अब यतापट्टि पनि सेम हो। अब यतापट्टि पनि पहिला के गर्ने, 20 लेख्नु पर्यो है। अगाडि 2 2 2 2 छ नि त, 20 लेख्नु पर्यो। 20लाई के भन्छ, भर्खरै मैले चाहिँ तपाईँलाई सुमुल भनेर चाहिँ 20लाई याद गर्नुपर्छ भनेर सिकाएँ, त्यो चाहिँ कण्ठ गर्नुपर्ने कुरा हो है। सुमुल भनेको 20 हो, ए सुमुल भनेको 20 हो। यहाँनिर पहिला सुमुल सुमुल लेखेर भन्न जान्नु पर्यो। 20, सुमुल भनेको के हो त 20, सुमुल भनेको के हो 20 है। ल सुमुल 20, सुमुल 20, सुमुल भनेको के हो 20, सुमुल 20। ल 20 20 आइसकेपछि अब के गर्ने, फेरि 1 2 3 4 राख्ने। अब यहाँ ओरिजिनलमा ओरिजिनलको 1 2 3 4 राख्नु पर्यो, सिनोको राख्न मिलेन, यो राख्ने। अब हाना दुल सेत नेत भनेर राख्ने, सक्यो। सुमुलको पछाडि हाना राख्ने। अब सुमुल भनेको 20, हाना भनेको 1, सुमुर हाना भनेको 21 भयो। अब यहाँनिर 2 राख्ने, 2लाई के भन्छ थुल, 3लाई के भन्छ सेत, 4लाई नेत, 5लाई के भन्छ थासत, 6लाई के भन्छ एसत, 7लाई के भन्छ इलगोप, 8लाई के भन्छ एदल, 8लाई एदल है, 9लाई के भन्छ आहोप। सक्यो। ल हेर्नुहोस् त, 20को पछाडि 1 2 3 4 5 6 7 8 9 राखेको सक्यो है। ल 21लाई इसिप इल भनेको पनि 21 रहेछ, सुमुर हाना पनि 21 रहेछ, यो सिनोमा यो ओरिजिनलमा है। इसिबी भनेको 22, सुमुल दुल भनेको पनि 22, 23लाई चाहिँ इसिप साम अनि सुमुल सेत, 24लाई चाहिँ इसिप सा सुमुल नेत, 25लाई चाहिँ इसिबो सुमुल थासत, अनि चाहिँ 26लाई इसिप युक सुमुर यसत, 27 इसिप छिल सुमुर इलगोप, 28 इसिप फाल सुमुर यदल, 29 इसिप खु सुमुर आहोप भनेर बुझ्नु पर्यो। 30लाई चाहिँ सामसिप भनेर मैले अघि लेखाइसकेँ, बुझाइसकेँ, अनि यतापट्टि पनि 30लाई कण्ठ गर्नुपर्छ भनेर भनिसकेँ। सरुन भनेको 30 हो। ल अब फेरि 31बाट बनाउने तरिका पनि सेम हो। अब 31 32 गर्दाखेरि के गर्नु पर्यो, 30 लेख्नु पर्यो पहिला तपाईँहरूले है। ल हेर्नुहोस्, अलिकति अब ऱ्यान्डमली बिचमा चाहिँ प्र्याक्टिस गरौँ है, बाँकी तपाईँहरूले सकिहाल्नुहुन्छ। यो चाहिँ मैले मेटेँ। अब ऱ्यान्डमली चाहिँ अलिकति बिचबिचको गरेर चाहिँ 100सम्म चाहिँ सकाउने प्रयास गरौँ है। ल हेर्नुहोस् त, ल ल हेर्नुहोस्, यसरी नै गर्ने हो। ल अब मैले चाहिँ तपाईँहरूलाई डाइरेक्टली कतिको बनाउन भन्छु भनेपछि ल ठिक छ, कति एउटा चाहिँ 35को बनाऊँ है, एउटा 35को बनाऊँ, एउटा चाहिँ ल 43को बनाऊँ, एउटा चाहिँ हामी चाहिँ 57को बनाऊँ, एउटा चाहिँ हामी 68को बनाऊँ, एउटा चाहिँ हामी 79को बनाऊँ, एउटा चाहिँ हामी 83को बनाऊँ, एउटा चाहिँ हामी कतिको बनाऊँ त भन्दाखेरि 94को बनाऊँ, अर्को चाहिँ 99को बनाऊँ, अर्को चाहिँ 100को बनाऊँ। यति भयो भने 100सम्म सक्यो। बनाउने तरिका सेम हो। ल हेर्नुहोस् अब यसलाई कसरी बनाउने भनेर सेम तरिकाले बनाउने। ल अब 35 छ त्यहाँनिर, 35 बनाउनुभन्दा पहिले 30 चाहियो, यहाँनिर 43 बनाउनुभन्दा पहिले 40 चाहियो, 57 बनाउनुभन्दा पहिले 50 चाहियो, 68 बनाउनुभन्दा पहिले 60 चाहियो, यो 79 79 बनाउनुभन्दा पहिले चाहिँ 70 चाहियो, अनि 83 बनाउनुभन्दा 80 चाहियो, यहाँ चाहिँ 90 चाहियो, यहाँ चाहिँ 90 चाहियो। अगाडिको अक्षर छ नि हो त्यो त्यसको चाहिँ 0 0 0 लगाएर हेर्नुहोस्, त्यो चाहिन्छ भनेर बुझ्ने, ठिक छ। ल अब 30लाई के भन्छ भर्खरै मैले सिकाएको छु, हेर्नु होला भिडियो अगाडि लगेर है। हाम्रो चाहिँ यहाँनिर सिनो कोरियन नम्बरमा 30लाई चाहिँ सामसिप भन्छ भनेर मैले सिकाएँ, कसरी भयो भनेर पनि बुझाएको छु। सामसिप भनेको 30 हो। अब यहाँ 30 आइसक्यो, 5 लेख्नु पर्यो। 5लाई के भन्छ? हेर्नुहोस्, 5लाई के भन्छ? ओ भन्छ। हो, सामसिप भनेको 30, ओ भनेको 5, सामसिप ओ भनेको 35, सक्यो। 30 र 5 35 है। ल अब यतापट्टि पनि 35लाई कसरी भन्छ, सँगसँगै जाऊँ। अब यतापट्टि चाहिँ 30लाई के भन्छ त? सरुन भन्छ भनेर मैले पढाएँ। ल सामसिप भनेको चाहिँ सिनोमा 30 हो, सरुन भनेको चाहिँ ओरिजिनलमा 30 हो। सरुन भनेको 30 आइसक्यो, फेरि 5लाई के भन्छ? अब ओरिजिनलको ओरिजिनल लेख्नु पर्यो, थासत हो। ल सरुन दासत भनेको के हो त? 35 हो। सरुन भनेको 30 हो, थासत भनेको 5 हो, सरुन थासत भनेको 35। That's it. 35लाई चाहिँ सामसिप ओ पनि भन्दो रहेछ, सरुन दासत पनि भन्दो रहेछ, एउटा सिनोमा एउटा ओरिजिनल कोरियन नम्बरमा। ल अब चाहिँ 43 लेख्नुभन्दा पहिले 40लाई बनाउन जान्नु पर्यो। 40लाई के भन्छ? सासिप भन्छ भनेर मैले अगाडि पढाइसकेँ। ल सासिप भनेको 40 हो, 40 आइसकेपछि 3 बाँकी छ, 3लाई के भन्नु पर्यो? यहाँनिर हेर्नुहोस्, साम भनेको के हो त? 3 हो। सासिप साम भनेको के हो त? हाम्रो 43 हो। अब यही 43लाई फेरि चाहिँ ओरिजिनलमा बनाउन जान्नु पर्यो। पहिला चाहिँ 40 लेख्ने, 40लाई चाहिँ माहुन भन्छ भनेर मैले लेखिसकेँ है। सासिप भनेको सिनोमा, माहुन भनेको ओरिजिनलमा 40 भन्छ। 40 आइसक्यो, फेरि 3 बाँकी छ, ओरिजिनलको ओरिजिनलमा राख्ने, सेत राख्नु पर्यो। हेर्नुहोस् त, माहुन सेत भनेको के हो त? हाम्रो 43 हो भनेर बुझ्नु पर्यो। ल अब 57 बनाउनुभन्दा पहिला 50लाई लेख्नुहोस्। ओसिप भनेको के हो? 50 हो। ओसिप भनेको 50 हो। फेरि अब यहाँ कति बाँकी छ? 7 बाँकी छ। 7लाई के भन्छ? छिल भन्छ। ल हेर्नुहोस् यहाँ छिल, छिल भनेको के हो? 7 हो। ओसिप छिल भनेको के हो त? 57। अब यही 57 उता लेख्दाखेरि पहिला 50लाई लेख्नु पर्यो। ओरिजिनल कोरियन नम्बरमा 50लाई चाहिँ सुइन भन्छ भनेर हामीले लेखिसक्यौँ। सुइन भनेको के हो त? 50 हो। फेरि 7 बाँकी छ, 7लाई के भन्छ यतापट्टि? इल्गोप भन्छ। ल इल्गोप, सुइन भनेको 50, इल्गोप भनेको 7, 50 र 7 57 भयो, सुइन इल्गोप भन्छ। ठिक छ। ल अब चाहिँ जाउँ हामी 68, 68 लेख्नुभन्दा पहिला 60लाई लेख्नु पर्यो। 60लाई चाहिँ युक्सिप भन्छ भनेर लेखिसक्यौँ हामीले। युक्सिप भनेको 60 हो। अब 8 बाँकी छ, 8लाई के भन्ने? फाल भन्ने। यहाँ हेर्नुहोस्, फाल हो। ल युक्सिप फाल भन्नु पर्यो। युक्सिप फाल भनेको के हो त? 68 हो, 60 प्लस 8। अब यतापट्टि के लेख्ने? ओरिजिनल कोरियन नम्बरमा चाहिँ 60लाई चाहिँ हामीले के पढ्यौँ त? यसुन भन्छ भनेर पढ्यौँ। यसुन भनेको 60 हो। अब फेरि 8 बाँकी छ, 8लाई के भन्नु पर्यो त? एदल भन्नु पर्यो। ल हेर्नुहोस् त, 8लाई के भन्ने? यदल भन्ने। य द र र ब लेख्ने भन्दाखेरि यदल भन्ने। अघि सिकाइसकेँ मैले, उच्चारणको नियम चाहिँ बुझेर आउनु होला है। ल युक्सिप फाल भनेको पनि 68, अनि चाहिँ यसुन यदल भनेको पनि 68। ल अब चाहिँ हामी जाउँ 79, 79मा। यहाँ 7 छ नि, 7 छ, त्यही भएर पहिला 70लाई जान्नु पर्यो। 70लाई के भन्ने त भन्दाखेरि छिलसिप भन्ने। छिलसिप भनेको 70 हो। अब 9 बाँकी छ, 9लाई के भन्ने? यहाँ हेर्नुहोस् त, खु भन्नु पर्यो है। छिलसिप गु भन्नु पर्यो। छिलसिप भनेको 70, खु भनेको 9, छिलसिप खु भनेको कति भयो त? 79, 79 भयो। अब यसलाई नै यतापट्टि भन्दाखेरि 70लाई के भन्ने? अहिले भर्खरै हामीले के लेख्यौँ? इरहुन भनेको 70 भनेर लेख्यौँ हामीले। ओरिजिनल कोरियन नम्बरमा चाहिँ इरहुन भनेको के हो त? 70 हो। अब 9 बाँकी छ, 9लाई के भन्ने? यहाँ हेर्नुहोस् त, आहोप भन्ने हो। ल आहोप भन्ने यसरी। इरहुन 70, आहोप भनेको 9, इरहुन आहोप भनेको 79, यसरी नै गर्ने। अब 83 लेख्ने। 83 लेख्नुभन्दा पहिला 80लाई जान्नु पर्यो। 80लाई चाहिँ फाल्सिप भन्छ भनेर सिकाइसके, अगाडिबाट हेर्नु होला है। फाल्सिप भनेको 80 मात्रै भयो, फेरि 3 चाहिएको छ, 3लाई के भन्नु पर्यो? ए यहाँ हेर्नुहोस् त, साम भनेको के हो त? 3 हो। ल फाल्सिप भनेको 80, साम भनेको 3, फाल्सिप साम भनेको 83 भयो। अब यही 83लाई यता लेख्दाखेरि पहिला 80लाई लेख्नु पर्यो। ओरिजिनल कोरियन नम्बरमा चाहिँ 80लाई के भन्छ? यदुन भन्छ भनेर जानेको हुनु पर्यो तपाईँहरूले। यदुन भनेको के हो त? 80 हो। अब फेरि 3लाई के लेख्ने? यहाँ सेत, 3लाई के लेख्ने? सेत लेख्ने। ल यदुन सेत भनेर भन्न जान्नु पर्यो। यदुन भनेको 80, सेत भनेको 3, यदुन सेत भनेको 83।
अब चाहिँ जाउँ हामी 94। 94 जान्नुभन्दा पहिला 90लाई जान्नु पर्यो। 90लाई के भन्छ? खुसिप भन्छ भनेर मैले लेखिसकेँ। खुसिप भनेको 90 भयो। अब 4लाई के भन्ने? सा। सा भनेको के हो त हाम्रो सिनो कोरियनमा 4 हो। ल, खुसिप भनेको 90, सा भनेको 4, खुसिप सा भनेको 94। अब यतापट्टि 90लाई लेख्नुहोस्। यतापट्टि 90लाई के भन्छ? यदुन आहुन भनेको के हो त? 90 हो। ल, आहुन भनेको 90 भनेर मैले भनिसकेँ। यो चाहिँ घोक्नुपर्छ भनेको थिएँ मैले है। ल, आहुन भनेको चाहिँ हाम्रो 90। फेरि 4लाई चाहियो। 4लाई चाहिँ ओरिजिनलमा के भन्छ? नेत भन्छ। ल, नेत, आहुन नेत भनेर भन्न जान्नु पर्यो। आहुन भनेको 90, नेत भनेको 4, आहुन नेत भनेको 94, 90 प्लस 4। ल, अब 99, 99 लेख्नुभन्दा पहिला पनि पहिला 90 नै लेख्नु पर्यो अनि 9 लेख्ने हो। 90 र 9 99 हुन्छ। 90लाई के भन्छ? खुसिप भन्छ। 9लाई के भन्छ? खु भन्छ। खुसिप खु भनेर जान्नु पर्यो। 9लाई के भन्छ? खु भन्छ है। ल, खुसिप भनेको 90, खु भनेको 9, खुसिप खु भनेको 99। अब यही 99 यता लेख्दाखेरि पहिला 90लाई लेख्ने, 90लाई के लेख्ने रे? आहुन भनेर भनिसक्यौँ हामीले। यी माथि पनि लेख्यौँ, आहुन भनेको 90 हो। अब फेरि 9 लेख्न बाँकी छ। 9लाई चाहिँ के भन्छ? ओरिजिनलमा आहोप भन्छ भनेर बुझ्नु पर्यो। आहुन आहोप है। ल, आहुन आहोप भनेको के हो त हाम्रो 99 हो। आहुन भनेको 90, आहोप भनेको 9, 90 र 9 99। ल, 100लाई त हामीले भर्खरै भन्यौँ कण्ठ गर्नुपर्छ। फेक भनेको 100, यता पनि फेक भनेको 100, यो चाहिँ कण्ठ गर्ने। फेक भनेको के हो त? 100। ल, यसरी नै हाम्रो 100सम्म चाहिँ सिनो कोरियन र ओरिजिनल कोरियन चाहिँ सकिन्छ है। ल, 100सम्म सकिन्छ। अब मैले के भने भन्दाखेरि 101बाट हामी जति पनि पढ्छौँ त्यो सबै के हुनेछ त हाम्रो सिनो कोरियन नम्बर हुनेछ। किनभने ओरिजिनल कोरियन नम्बर चाहिँ 100सम्म मात्रै हुन्छ भनेर बुझ्नु होला। 100मा चाहिँ ओरिजिनल कोरियन नम्बर सकिन्छ, त्योभन्दा माथि चाहिँ हुँदैन। र मैले के के कुरा कण्ठ गर्नुपर्छ त्यो पनि भनिसकेँ। कण्ठै गर्नुपर्ने कुरा चाहिँ 0देखि 10सम्म कण्ठै गर्नु पर्यो सिनो र ओरिजिनल दुइटैमा। त्योभन्दा पछि चाहिँ के के कण्ठ गर्ने त भन्दाखेरि यति कण्ठ गरिसकेपछि 20, 30, 40, 50, 60, 70, 80, 90, 100 हो, यति मात्रै कण्ठ गर्न जान्नुभयो भने बाँकी त बनाउने तरिका त्यही हो। त्यो पनि ओरिजिनल कोरियनको मात्रै कण्ठ गरे पनि पुग्छ। सिनो कोरियनको त मैले तरिका पनि सिकाइसकेँ। यो भिडियोलाई राम्रोसँग अगाडिबाट फेरि एकचोटि हेरेर अझै चाहिँ अलिकति बुझ्न गाह्रो भयो भने दुई पटक हेर्नुहोला, तपाईँले डिटेलमा चाहिँ बुझ्नुहुनेछ। ल, आजको हाम्रो चाहिँ भिडियो चाहिँ 100सम्म चाहिँ नम्बरहरू पढ्यौँ अनि चाहिँ 101देखि चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। धन्यवाद।